भनेको थियौँ, हामी सडकमै भेट्छौँ भनेर भनेको। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पहिलो दिन भनेको कुरो चाहिँ हामी सडकमै भेट्छौँ, कोठामा होइन। त्यसले गर्दा सडकमै भेट्न हामी आएको छौँ गोर्खाल्यान्ड एक्टिभिस्टहरू। र यो हुँदै गरेको यो जुलुस यो गोर्खाल्यान्डको कार्यक्रम हो। आज भाषा दिवसको दिन यो एउटा सुनौलो मौकामा यो आजको कार्यक्रम सुरु भएको छ। यसले गर्दाखेरि हाम्रो सहभागितामा गोर्खाल्यान्डको आन्दोलन एउटा भए पनि स्टेप अगाडि जान्छ भनेर हामीलाई लागेको छ।
अच्छा, यस्तोमा कता कता हामीले मुद्दा एकै भए पनि मञ्चहरू फरक देखिरहेका छौँ, समूहहरू फरक फरक जन्मिरहेको अवस्था छ। यस्तोमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? तपाईँहरूले धेरै अगाडिदेखि यो अभियानलाई तीव्रता दिइराख्नु भएको छ। आज झन् सबैजना नै गोर्खाल्यान्डको निम्ति ऐक्यबद्धताको आवश्यकतामाथि मञ्चहरू फरक फरक भइरहेका छन्, यसमाथि के टिप्पणी गर्न चाहनुहुन्छ?
डेमोक्रेसीमा यो एउटा नराम्रो कुरो होइन, राम्रै कुरा हो। अनेकतामा एकता हो। अलग अलग बाटो भए तापनि हामी एउटै ठाउँमा पुग्छौँ भनेर हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि बेसी सल्लाह परामर्श गर्नुभन्दा बेसी सडकमा सबैले आफ्नो प्रकारले काम गर्यो भने सडकमै भेट्नु सुविधा हुन्छ भन्ने हाम्रो ठहर छ। त्यसले गर्दा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ बेसी बातचितमा होइन, कार्यक्रममा विश्वास गरेरै हामी अगाडि छौँ भन्ने हाम्रो भनाइ छ। जेनजीको कुरा त अहिले विश्वभरि नै उठिरहेको कुरा हो। त्यो एउटा विचार हो, त्यो एउटा बौद्धिकता हो, त्यो एउटा ज्ञान हो, होइन। तर हाम्रो भनाइमा चाहिँ के भने एउटा कुरा चाहिँ मिश्रणको आवश्यक पर्छ, त्यो हो धैर्यता अनि त्यो हो अनुशासन। जुन कुरो चाहिँ जेनजीमा अहिले नै पलाएको छ भन्ने हामीलाई लागेको छैन। उनीहरूलाई हामी साथमा लिएर काम गरेर हामी अगाडि जानुपर्छ। यो सङ्घर्ष चाहिँ वेबमा हुँदैन, सङ्घर्ष चाहिँ लामो समय हामीले गाल्नुपर्छ। वेबमा हुने चिज भनेको चाहिँ चुनाव जित्नु मात्रै हो। त्यसले गर्दा सङ्घर्षमा चाहिँ वेब त्यति काम लाग्दैन, किनभने मान्छेको भिड, मान्छेको उपस्थिति त विगतको सङ्घर्षमा धेरै हुँदाहुँदै पनि हामी सफल नभएकोले गर्दाखेरि अब लामो सङ्घर्षमा हामीले जानुपर्छ। त्यसमा हामीले त्यो दिशामा हामी काम गर्नुपर्छ।
मेरो मान, तिम्रो मान, सबैको मान एउटै मान, गोर्खाल्यान्ड। We want Gorkhaland. We need Gorkhaland. दार्जिलिङवासी के भन्छ? मिरिकवासी के भन्छ?
दिल्लीमा गरेको थियो। अनि 2000 सालमा पनि हामीले दार्जिलिङमा भाषा प्रयोगको अभियान गर्दाखेरि दार्जिलिङमा म आफै पनि पुलिसको हिफाजतमा म पर्नु परेको थियो। यसले गर्दाखेरि हाम्रो भाषा दिवसको अवसरमा ती सम्पूर्ण योद्धाहरू, त्यो वैचारिक विचार बोकेकाहरू अब हामीले सुन्दाखेरि देहरादुनदेखि दिल्लीसम्म भाषाको निम्ति पैदल यात्रा गरेको, सिलगढीदेखि कलकत्तासम्म भाषाको निम्ति पैदल यात्रा गरेको, यसले गर्दा समग्र रूपमा भाषाको आन्दोलन चाहिँ हाम्रो ऐतिहासिक आन्दोलन अनि जितको आन्दोलन हो। गोर्खाले जितेको एउटै मात्रै माग सङ्घर्ष चाहिँ त्यो भाषाको आन्दोलन हो भन्ने हामीलाई लाग्छ।
कमानवासी के भन्छौ? कमानवासी के भन्छौ? बजारवासी के भन्छौ? दिँदैन, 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 दिँदैन। भाषा हाम्रो प्राण हो, प्राण हो।